हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो गरौँ भन्ने आफ्नै तालुमा काँडा उम्रिनी उम्रिनी उम्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। भलोको त जमानै गयो, भलोको त जमानै गयो, उल्टो आफै माथि सबै खनिनी खनिनी खनिनी। ल खत्तम, ल खत्तम, भयो खत्तम, ल खत्तम, ल खत्तम, ल खत्तम।
जिन्दगी काट्न पनि साह्रै गाह्रो भयो भन्छु। यत्रो यो दरबार जत्रो घरमा एक्लै बस्नु पर्ने छ नि त। एउटा अनुहार न दनुहार परेको भाइ बनाउँदो। भाइ भनेर के गर्ने? दुईटा दाजुभाइका दुईटा चुला छन् भन्दाखेरि पनि साह्रै लाज लाउने। यो तेरा नाइटा बारुलाले टोक्ना, दाईको अनुहार हेर्नुपर्छ भनेर बार लाएर बस्यो होला। आफू त वर खुबै राम्रो छु भन्ने अर्थ, अनुहार न सनुहार नपरेको धराने सुँगुर जस्तो छ। अझ हेर न बार लाउने।
होइन के भयो लुन्ठे, एक्लै फतफताइरहेछौ त?
के हुनु नि राम्री, सधैँ यसरी झगडा गऱ्यो भने खती मात्र हुन्छ भन्थे। त्यो मेरो भाइ बनाउँदो छ नि, भाइ बनाउँदो सधैँ रिस गर्छ क्या मेरो।
तिम्रो मध्य बिग्रेसी हुँदैन त खती? यति राम्रो घर बाउले आर्जेको सम्पत्ति बेच्छु भन्दै हिँड्छौ।
घर त बेच्छु बेच्छु क्या राम्री, सहर बजारमा गएर ठुलो बिजनेस पनि गर्ने हो, ठुलो घर पनि किन्ने हो, अनि चिल्लो कार चढेर गाउँमा घुम्न आउने हो। रिस गर्ने पनि सीमा हुन्छ नि।
यो घर बेच्ने भए त किन्थेँ नि मैले पनि। के गर्ने, तिम्रो भाइ छ नि त्यो काले, घर किन्ने मान्छेलाई मुला काट्दै काट्छु भन्दै खुकुरी लिएर हिँड्छ। ल म अहिले गएँ, पछि सोचौँला।
ओहो, अब यो बाउबाजेको सम्पत्ति पनि जोगाउनु छ र म पनि धनी बन्नुपर्छ। तर के गर्ने होला त? आइडिया आयो, जुल्फेलाई भर्याङ बनाएर माथि चढ्नुपर्छ।
अब कसरी पन्छाउने होला त यसलाई मैले? यसका शरमले त म सुकेर सिठा जस्तो भइसकेँ। बज्यो मर्न सक्यो।
हिँड केटा हिँड।
म पनि हेरौँला कसरी बेच्दा रहेछस् घर। अझ मलाई धराने सुँगुर भन्ने। ए पक।
काल दाइ, ए काल दाइ,
ए जुल्फे त कता हिँडिस्?
पहिला तिमी भन न कता हिँडेको?
म तेरै घरतिर जाँदै थिएँ, त यहीँ बाटोमै भेटेँ के अरे।
ए म पनि त तिम्रै घरतिर जाँदै थिएँ नि।
ए हो र?
अनि
ल ल ठिकै छ। तर जुल्फे म एकदम समस्यामा छु अहिले, तैँले मलाई सहयोग गर्न पर्यो।
यो काले दाइ पनि होइन, मैले तिमीलाई कहिले पो सहयोग गरेको छैन र? बरु भन न के चाहिँ गर्नु पर्यो अहिले?
हेर जुल्फे, सोझो औँलाले घिउ कहिले आउँदैन, घिउ निकाल्नलाई औँला टेढो गर्नै पर्छ। तर हेर, मेरो बाउबाजेको सम्पत्ति पनि त जोगाउनु छ। म तेरो गुण कहिले बिर्सिनँ मेरो भाइ।
ल ल तिमीले त्यसो भन्छौ भने म काम गरौँला, तर मलाई पछि अप्ठ्यारो पऱ्यो भने तिमी चाहिँ बस्दैनौ नि।
अलिअलि कमाइ भयो भने त बराबरी बाँडौँला नि भाइ।
त्यसो भए जे काम पनि गरिन्छ, तिम्रो तयारी तिमीले गर, मेरो तयारी म गर्छु। ल लागेँ म।
ल ल ल जा, ल ल गर्छ के केटोले।
ओहो भाङ्रे, होइन त यतिका दिन कहाँ हराएको थिएँ?
साह्रै अप्ठ्यारोमा छु दाइ म त, खै भन्न पनि कसरी भन्ने।
के भयो र तँलाई?
बाउले एउटा खपेटो बाइक किन्दै थियो, त्यो बिग्रिएर ग्यारेजमा लिने हिँडेको के।
ए तँ बाइक पनि चढ्ने भइस्? लाउरेको छोरो भने लाउरेको छोरो भने। हेर भाङ्रे, अहिले म साह्रै समस्यामा छु, तैँले मलाई सहयोग गर्नु पऱ्यो क्या।
के सहयोग भन्नु न दाइ, अहिलेसम्म तपाईँले के सहयोग गरेको छैन र? यो ज्यान हाजिर छ तपाईँको लागि त।
गर्छ मेरो भाइले गर्छ। यहाँ सुन, एउटा असाध्यै सिपालु बाबा हाम्रो गाउँमा आउँदैछन् है। त्यो बाबाले सबै कुरा खाने बस्ने यताउता सबै व्यवस्था मलाई जिम्मा दिएन।
हजुर।
हेर त्यो बाबाको सबै राम्रो रेखदेख गर्नुपर्छ, अलि दाम पनि आउँछ, बुझिस् नि?
भयभरको दुःख जति यही खप्परा लेख्यो रहेछ। परार काली खोलामा बाढी आयो, मेरै खेत ल।
बेसै भो।
72 साल भूकम्प आयो, मेरै घर ल। के गर्नु, यति गुनी भैँसी थियो, यति गुनी भैँसी थियो, बाल्टी थुन मुनि राखेपछि धर्र दुधका धारा छुट्थे। अस्ति 1 लाख रुपियाँ दिँदाखेरि यो भैँसी दिन पाएका भए आज यो खाल्टा पर्थ्यो र पर्ने थिएन नि।
नरौ इष्ट दाइ, दशा भनेको सबैलाई आउँछ, तिमीलाई मात्रै हो र?
के गर्नु, भयभरको दुःख मै दुखियालाई लेख्यो रहेछ।
के दाइ, के भयो, किन रुनु भएको यसरी?
किन रुनु नि भाङ्रे, यो खपरा भयभरको दुःख सबै लेख्यो रहेछ। हेर परार काली खोलाले खेत लगाएको तँलाई थाहै छ।
बेसै भो।
अनि यो भैँसी अस्ति 1 लाख रुपियाँ दिन आएका थिए, भैँसी गुनी छ भनेर दिइनँ, आज त्यही भैँसी डरलङ्ग ढलेर खाल्टा पऱ्यो ल।
बेसै भो।
अर्काको पीडामा हाँस्छस् त?
ए बच्चा लौ न क्यारेका हो मलाई क्यारेका।
अर्काको पीडामा हाँस्ने मान्छेलाई यसरी नै पुगिदिनु पर्छ। ल।
यही मर।
ऐना हेरेर लाउ माया लाउने भए धोको फेरेर। भगवान्ले दुईटा चिज चाहिँ बनाएकै हुन् के, एउटा ऐना, अर्को चाहिँ मेरो सुन्दर अनुहार। अनुहार राम्रो भएर मात्र के गर, भाग्य नराम्रो छ। एउटा केटीसँग बल्ल बल्ल लभ परेछ, सारा सम्पत्ति गमलाङ गुम्लुङ पारेर लात्तो हानेर गए। अर्को चाचरीसँग लभ पर्यो, मेरो राजा मेरो कालु भन्थे, माया गरे चाहिँ गर्थे, खेतको माया गर्ने, उनले पनि लात्तो हानेर गए। अर्की आइथिए, उनले पनि मेरो राजा भन्थे, अस्ट्रेलियाको केटो पाइछ, ऊ पनि अस्ट्रेलियाको डलरसँग बिकी। मलाई सबैले छोडे, के गर्नु? ज्योतिषले हेराउँदा फेरि भाग्य तेरो एकदमै नराम्रो छ, ग्रह दशा 5 वर्षसम्म नराम्रो छ, 5 वर्षसम्म तेरो केही लाग्दैन भन्थ्यो। हो रहेछ कि क्या हो, अब 5 वर्षसम्म बाँचिन्छ कि बाँचिन्न, जिन्दगी यस्तै छ।
ओहो नमस्कार ऐने दाइ।
नमस्कार, के छ खबर बच्चिया?
कता हो ऐने दाइ तपाईँ? उता हाम्रो गाउँमा त एकदमै सिपालु बाबा आउनुभयो अरे नि, जस्ताको तस्तै भनिदिने।
जस्ताको तस्तै भनिदिने?
अँ त नि।
ओहो, जस्ताको तस्तै भनिदिने भनेपछि त जानुपर्छ क्या, म पनि हेराउन। ज्योतिषसँग हेराएको 5 वर्ष तेरो भविष्य अझै राम्रो छैन भनेछ।
अँ
अब बाबासँग हेराएपछि त बाबाले अलि घटाइदिन्छन् कि
बाबालाई भेट्न त 500 रुपियाँ नगद र एक महिना चामल लानु पर्छ अरे, भुलौला फेरि। म त उता गाउँलेलाई खबर गर्न हिँडेको गएँ।
भनेपछि 500 रुपियाँ र एक माना चामल मेरो अस्ट्रेलिया जान लागेको मैयालाई फर्काइदिन्छन् भने त ती बाबाले।
500 रुपियाँ मात्रै होइन, 5 लाख दिन तयार छु म त। कस्तो राम्रो कुरा। एक माना चामल मात्रै होइन, एक ट्रक चामल झारिदिन्छु मैले बाबाको अगाडि।
अँ ल ल गएँ म।
अनौठो कुरो पो सुनाए त यो जुल्फेले। धेरै राम्रो कुरो। उसको लागि त मेरो यो ज्यान हाजिर छ। ज्यान दिन्छु उसको लागि। ज्यान त कहाँ दिने, उसैलाई पो दिनु पर्छ ज्यान त। ओ जुल्फे, यता जान्ला मान्छे कहाँ उता गएको?
त्यही त भने।
म मात्रै मायामा पागल भयो भनेको त यो पनि मायामा पागल भयो त गाठी। ए म त यता पो त जान लाग्यो।
अहिले चाहिँ हाम्रो गाउँमा एकदम जान्ने जान्ने बुझ्ने बाबा आउनु भएको छ अरे कि, उहाँलाई भेट्नको लागि 500 रुपियाँ र एक माना चामल लानुपर्छ अरे। फेरि त्यो लगेन भने भेट्न पाउनुहुन्न निश्चय दाइ, राम्रोसँग बुझेर गर्नुहोस् काम।
ए त्यसो भए तिमीहरू जाँदै गर, म चाहिँ मेरो एउटा सानो काम छ त्यो सकेर आउँछु। अब यिनको ग्रहदशा पनि चाहिँ चलिरहेको छ, ठिकै छ, अहिले म जान्छु नि त, पछि आउँला।
ल ल ल छिटै आउनुहोस् नि दाइ फेरि हजुर नि।
अब 500 मात्रै होइन, ग्रह दशा ठिक हुन्छ भने 5000 भए पनि दिन्छु नि, के को कुरो भयो र?
हुन्छ।
अनि त्यो चाहिँ कुन बाबा हो अरे?
पत्ते बाबा हो रे, सबै कुरो पत्तो लगाउँछ रे, एकदमै सिपालु छ रे लुन्ठे दाइ।
पत्ते बाबा? यो तेरा नाइटा बारुलाले टोक्ना होइन, कहाँबाट निस्क्यो फेरि यो पत्ते बाबा भन्ने शब्द? यो नाङ्गे बाबा, भेज बाबा, त्रिशुल बाबा अनि पाइलट बाबा भन्ने त सुनेकै हो। यो पत्ते बाबा भन्ने त पहिलोचोटि पो सुने त मैले। अनि कहाँबाट आएको अरे नि?
बनारसबाट आएका रे,
बनारसबाट।
ओ जुल्फे, पत्ते बाबा कहाँबाट आएको रे?
बनारसबाट आएका रे राम्री दिदी।
बनारसबाट रे? बनारसबाट त ज्योतिष पढेर पो आउँछन् त, होइन र?
यो स्याल पनि यतै पो रहेछ त। यो बुढी कन्यालाई बिहा गर्ने नि भयो।
ओ लुन्ठे दाइ के भयो?
केही भएको छैन, केही भएको छैन। बरु भन्नु बाबु, त्यो पत्ते बाबाको दर्शन गर्न जाँदाखेरि के के सामानहरू लिएर जानुपर्छ होला नि? के के लानुपर्छ बाबु भन् त?
एक माना चामल र 500 रुपियाँ लिएर जाने, नत्र भेट्न पाइन्न।
यो तेरा नाइटा बारुलाले टोक्न अनि पैसै नहुनेले नि।
नभेट्ने। ल म गएँ।
ओइ जुल्फे, कता हिँडेकोस्?
तँलाई थाहा छैन हाम्रो गाउँमा पत्ते बाबा आछन्, तिनलाई भेट्न त 500 रुपियाँ पैसा र एक माना चामल ल्याउनु पर्छ रे। तँलाई नि मन भयो आइज के रे, म त हिँडेँ।
ए ल ल।
फेरि आज पनि यसलाई भेट्न पर्ने भयो। टेन्सन।
ओ दाउरी,
के भयो?
नरिस नि नरिस, आज हाम्रो गाउँमा पत्ते बाबा आउँदै हुनुहुन्छ, असाध्यै जान्ने हुन्छ अरे, सबै कुरा थाहा पाउनुहुन्छ अरे, हामी पनि जानुपर्छ है।
हो र, त्यसो भए जाम्ला नि त। बरु के के लानु पर्ने हो?
एक माना चामल र 500 रुपियाँ पैसा लानुपर्छ अरे, नत्र त भेट्नै पाइन्न अरे। मलाई पनि त्यही जुल्फेले भनेको।
ओहो, चामल त घरमा होला, पैसा चाहिँ कहाँबाट लिएर आउने? ल म व्यवस्था गरौँला, सँगै जाम्ला। अहिले जा त अनि।
ल ल हुन्छ, त्यसो भए म गएँ है, छिटो गरेर आइज।
ल ल ल ल।
घरमा एउटा गेडो चामल नभए बेला कहाँबाट लिएर जानु एक माना चामल? म त जान्न होला।
ओइ लुन्ठे, त गए जा नगए नजा, हामी त जान्छौँ के है।
ए राम्री, तिमीले त्यसो नभन क्या, छिमेकी भनेको त मर्दा पर्दा काम लाउने मान्छे हुन्। अब यो स्यालले चटक्क छोडेर जान पनि सक्छ नि, अनि तिमीलाई छिमेकी चाहिएन? छ भने 500 रुपियाँ पैसा पनि ल्याऊ, छैन भने एक महिना चामल ल्याऊ।
पर्दैन यसलाई के पनि दिँदैन। गरिब दुखीलाई सहयोग गर्यो भने पहिलोपटक छोरै हुन्छ भन्थे बुढापाकाले। देऊ देऊ राम्री, एक माल चामल त देऊ।
ओ लुन्ठे, आइज आइज, एक मान चामल लिएर जा।
ए ल ल, ए राम्री अलि छिटो आएर, बाबा फुत्केला नि फेरि। हुन त कोठाभित्र दुईजना छौ, आफू छिर्न नि मिलेन।
ए लुन्ठे, ल ल एक मान चामल लैजाऊ।
ल ल, यो गाउँमा तिमी जस्तो असल छिमेकी अहिलेसम्म मैले कोही देखाएको छैन राम्री। ल म गएँ, तिमीहरू आउँदै राख।
ल ल हुन्छ, ल जाऊ।
आफ्नो भाइ छ भनेर के गर्नु, बरु राम्रीले पो काम फुकाइदिन्, एक माना चामल दिएर ठुलो गुण लाग्यो आज मलाई। अब चामल त भयो थियो, 5वटा 100 रुपियाँ कसले दिन्छ होला त नि खै। कसै कसैको नाइटा बारुलाले टोकिदिए भइहाल्थ्यो, के गर्ने होला त अब। भाइ छ भनौँ भने पनि नाम मात्रैको भाइ भयो, कहिल्यै भाइ भएन मेरो। के गर्ने होला त खै। बहिनी कहाँ गएर आएकिस् नि फेरि?
जहाँ गए नि तिमीलाई के मतलब भएर? किन खोजिने चाहियो? हँ?
त कालेकी मात्रै बहिनी होस् र मेरी बहिनी होइनस्? अब मैले तेरो कहिल्यै मतलब गर्न नपर्ने भयो होइन? ठिक छ।
आज मलाई 500 रुपियाँ चाहिएको छ, त्यसो भए दिनुहोस् त मेरो दाइ।
आफूसँग यहाँ फुट्यो कौडो छैन, तर कहाँबाट ल्याएर दिनु मैले 500 रुपियाँ?
त्यसो भए चुप्प लागेर बस, धेरै नबोलिकन।
5वटा 100 रुपियाँ पनि रहेनछ है म। कसैले 5वटा 100 रुपियाँ पनि पत्याएनन् मलाई। के गर्ने होला त खै। एकचोटि गाउँ त पस्नै पर्ने भयो।
राम्री दिदी, ए राम्री दिदी, हाम्रो गाउँमा त असाध्यै सिपालु बाबा आउँदै हुनुहुन्छ अरे नि, पत्ते बाबा।
ए हामीलाई अघि नै थाहा भइसकेछ, थाहा भइसक्यो,
ए थाहा भइसक्यो? अनि त्यो 500 रुपियाँ पैसा र एक माना चामल पनि लानुपर्छ अरे नि फेरि।
त्यो पनि थाहा छ हामीलाई।
ए हो र? ल एकजनाको 500 रुपियाँ हो नि फेरि। के अरे यहाँसम्मको ठिकै छ, यहाँभन्दा माथि जानलाई चाहिँ अब बाबाले जे जे भन्नुहुन्छ त्यही गर्नु है।
ल ल हुन्छ भाइ।
मिल्या मिल्या राम्रो छ जोडी।
हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो।